यात्रुहरूको सुविधाको लागि जुन यात्रुहरूको ल्याउनु त्यहाँ आउँछ, जब क्लियर हुन्छ अनि मात्रै उहाँले अपरेट गर्नुहुन्छ। इनकेस केही समस्या आयो भने त्यसलाई फेरि उहाँले रेक्टिफाई गर्नुहुन्छ। यो चाहिँ हाम्रो सुरु गर्नुभन्दा अगाडि
आज प्रसाद ससाद खुवाउनु पर्ने हो, ब्यागेजमा पूजा गरेर ल्याउनु पर्ने थियो क्या आज त।
खै त ल्याउनु।
तपाईँहरूले पहिला बताउनु भएन, अस्ति आउँदा भनेको भए म पूजा सुजा गरेर ल्याउँथेँ ब्याग।
हामीले प्यासेन्जरको ब्यागेज स्क्रिन गर्नको लागि, चेक गर्नको लागि यो एक्सरे मेसिन यहाँ इन्स्टल भएको थियो। एराउन्ड भदौको फर्स्ट विकमा हाम्रो इन्स्टल भएको थियो। यो मेसिन चाहिँ हाम्रो नेपाल नागरिक उड्डयन प्राधिकरण प्रधान कार्यालय बबरमहलले पठाइदिएको हो। यो मेसिन अत्यन्तै एडभान्स खालको मेसिन हो। यसमा चाहिँ स्टेप 9 सम्म यसले चाहिँ के भने चिजहरू चाहिँ आइडेन्टिफाई गर्छ, यसले चाहिँ ब्यागेजहरू आइडेन्टिफाई गर्छ। यो चाहिँ हामीले बिचमा मेन पावरलाई ट्रेनिङ दिन नपाएर सञ्चालन भइरहेको थिएन। भर्खरै मात्रै यो असोजको 6 गते यहाँबाट यो चन्द्रगढी विमानस्थलबाट 3जना जनशक्तिले यसको चाहिँ ट्रेनिङ गरेर आउनुभयो र आज हामीले यसको उद्घाटन गर्ने कार्यक्रम।